तर परमेश्वरसँगको तपाईँ र मेरो सम्बन्ध चाहिँ कस्तो, परमेश्वरले चाहिँ उहाँसँग सम्बन्ध गरेको मन पराउनुहुन्छ हामीलाई चाहिँ नि। स्पेसली उहाँसँग हाम्रो सम्बन्ध चाहिँ हुनुपर्छ, उहाँसँगको चाहिँ एकदमै इन्काउन्टर भइरहनुपर्छ हामी चाहिँ। अनि मैले मेरो आफ्नो एउटा, तपाईँहरूसँग म एउटा मेरो आफ्नो गवाहीलाई म सेयर गर्छु। एक दिन चाहिँ म जहिले पनि भन्थेँ, प्रभु म चाहिँ धेरै ठुलो तपाईँको काम गर्न चाहन्छु अनि तपाईँको सेवा गर्न चाहन्छु, तपाईँको राज्यको लागि म बढौती गर्न चाहन्छु, मलाई तपाईँको अभिषेक चाहिन्छ भन्थेँ मैले है। बिहानै पछि तपाईँको अभिषेक चाहिन्छ, तपाईँको त्यो शक्ति चाहिन्छ, तपाईँको त्यो सामर्थ्य चाहिन्छ, पवित्र आत्माको भरपुर चाहिन्छ भन्ने गर्थेँ जहिले पनि मैले। मेरो आफ्नो माग त्यस्तो खालको थियो। तर प्रभुले एक दिन मलाई नि यसरी भन्नुभयो कि, तपाईँलाई मलाई याद छ, प्रभुले मलाई एक दिन यसरी भन्नुभयो, बिहानी म घुँडा टेकेर मेरो माग थियो र प्रभुले भन्नुभयो, त्यो मागभन्दा अगाडि म तँसँग मेरो एउटा कुरा छ। के कुरा छ? त चाहिँ मेरो मनपर्ने छोरी हो पहिला। तेरो कतिवटा कुराहरू यस्तो कुराहरू छ जुन कुरा म मनै पराउँदिनँ, त्यहाँदेखि त्यसलाई कसर निकाल। बाइबलको वचन दिनुभयो मलाई, हितोपदेश 25:4 को चाहिँ पद, चाँदीको कसर निकाल्दै तब मात्रै कलाकारले असल चिज बनाउन सक्छ। परमेश्वरले चाहिँ नि तपाईँभित्र अनि मभित्र भएको त्यो कसरलाई निकालेको मन पराउनुहुन्छ। हालेलुया। धेरैचोटि त्यो कसर बोक्छौँ अनि हामी ठुलो कुरा गर्छौँ। धेरै, के अरे, हामीले चाहिँ खालि के भन्ने गर्छौँ, प्रभुको अभिषेकहरू माग्छौँ, परमेश्वर हामीसँग हुनुपर्छ किन भन्ने कुराहरू गर्छौँ। कोही बेला, कोही बेला हाम्रो धेरै प्रश्नहरू हामी आफै गर्छौँ क्या, प्रभुलाई प्रश्नहरू गरिरहेको हुन्छ। तर प्रभुले चाहिँ नि तपाईँ र मेरो कसरलाई निकाल्नुहोस् भनेर चाहनुहुन्छ। हाम्रो कसरहरूलाई चाहिँ निकाल्नुपर्छ। अनि मेरो अङ्ग प्रत्यङ्गको कसरहरूलाई मलाई देखाइदिनु भयो। वचन पढ्थेँ मैले, बाइबल पढ्थेँ, मण्डली जान्थेँ, तर कहिलेकाहीँ के भनिहाल्थेँ, कहीँ बोलिहाल्थेँ, अनि मेरो आफ्नो कोसँग पनि के कुरा बोलिहाल्थेँ। तर परमेश्वरको आत्माले मलाई यो कुराहरूमा सुधार ल्याउनु भनेर मलाई बोलाउनु भयो, मलाई बोल्नु भयो एक दिन बिहानी। अनि म प्रभुसँग भन्दै थिएँ, प्रभु साँच्ची नै म त तपाईँको कुराहरू पो माग्दैछु, तर मलाई चाहिँ तपाईँले चाहिँ यस्तो त्यो कसर निकालेर तपाईँसँग भेट गराउनको लागि बोलाउनु भएको रहेछ। त्यो दिन मैले थाहा पाएँ। हाम्रो जीवनमा चाहिँ प्रभुलाई चाहिँ राखेको हुनुपर्छ हामीले। धेरै मानिसहरूले, म विरोध गरेको होइन, वचन बोल्छौँ, तर प्रभुलाई हामी राखेका हुँदैनौँ। यसकारण त हामी ठोकर खान्छौँ। पवित्र आत्मा चाहिँ, होली स्पिरिट चाहिँ जब हाम्रो जीवनमा आउँछ भनेदेखि चाहिँ हाम्रो यो सुकेको हाडहरू, रुखहरूमा चाहिँ भरिभराउ आउँछ है। त्यो वर्थलेस कुराहरूलाई चाहिँ उहाँले है, it's become fruitful बनाउँछ हाम्रो जीवनमा चाहिँ है। Everything will be change. हाम्रो जीवनमा चाहिँ सबै कुरा चेन्ज आउँछ। तर तपाईँ र मैले परमेश्वरको आत्मा बोकेको छौँ भने तब मात्र हाम्रो जीवनहरू चेन्ज हुन्छ। हामी कसैले पनि हामीलाई चेन्ज गर्न सक्दैन, हामीलाई पवित्र आत्माले चाहिँ हामीलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा पवित्र आत्मासँग जहिले पनि हाम्रो इन्काउन्टर, सम्बन्ध भइरहेको हुनुपर्छ। म बाटोमा हिँड्दा बस्दा म भन्ने गर्छु, प्रभु पवित्र आत्मा तपाईँले मलाई एकछिन नछोड्नुहोस् है। म बिहानी पनि भन्ने गर्छु, पवित्र आत्मा तपाईँले चाहिँ मलाई दिनभरि एकछिन नछोड्नुहोस्, मेरो ओठलाई अभिषेक गर्नुहोस्, मेरो आँखालाई, दृष्टिकोणलाई, मेरो हेराइ रहनसहनमा पवित्र आत्मा तपाईँले मलाई एकछिन पनि नछोड्नुहोस् है, म सँगसँगै रहनुहोस् भन्छु। अनि त्यति गर्दा गर्दै कोही कोही बेला के गर्छौँ भन्नुहोस् त, के भनिहाल्ने, के बोलिहाल्ने हाम्रोमा आउँछ, तर कमान्ड तपाईँ चुप लाग भनेर क्या पवित्र आत्माले मलाई भित्रबाट बोल्नुहुन्छ, चुप लाग। अनि जब पवित्र आत्मा चाहिँ हामी भित्र आएपछि चाहिँ हामीलाई चाहिँ एकदमै है, हाम्रो जीवनबाट चाहिँ एउटा फ्रुटफुल ट्री हुने रहेछ। म प्रभुलाई भन्छु, म पहिला जब प्रभुलाई पाएको थिएँ अनि मैले मानिसहरूलाई देख्थेँ, अगाडि उभिएर वचनहरू बोलेको देख्थेँ, अनि मलाई यस्तो लाग्थ्यो, हो कसरी बोलेको होला, अब म आफै पनि एउटा गवाही बोल्नु जानुको लागि थर्र कामेर लडिहाल्थेँ है, केही पनि म बोल्न सक्दिनँ। तर प्रभुसँग पवित्र आत्मा तपाईँले मलाई स्ट्रेन्थ दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् भनेर जब परमेश्वरसँग मैले प्रार्थना गर्न थालेँ, पवित्र आत्मा तपाईँ चाहिँ सक्नुहुन्छ। फिलिप्पी 4:13 पदले पनि त्यही कुरा भन्छ है। हामी केही पनि गर्न सक्दैनौँ, तर परमेश्वर हामीसँग छ भने हामी सबै कुरा गर्न सक्छौँ। Yes, we can do everything है, हामीले सबै कुरा गर्न सक्छौँ। अनि हामी चाहिँ आज म चाहिँ यही कुराहरू भन्छु, तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग कस्तो छ? हाम्रो चाहिँ सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ ठिकठाक हुनुपर्छ। प्रभुले यो कुराहरू मन पराउनुहुन्छ। म बिहान उठेर प्रभुसँग जहिले पनि कोही दिन म प्रभुलाई यस्तो भन्छु है, प्रभु आज बिहान तपाईँ मसँग बोल्नु भएन भने म उठेर जान्न यहाँबाट।
म यो बिहानी म तपाईँसँग प्रार्थना गर्नु बसेको छु, तपाईँको उपस्थिति मलाई तपाईँले छुनु भएन भने म उठेर जान्न यहाँबाट, म रोएर कराएर गर्छु है, रोएर कराएर गर्छु। तपाईँको उपस्थिति चाहिँ मसँग हुनुपर्छ, तपाईँ मसँग जानुपर्छ, मसँग आज दिनभरि मलाई यति साह्रो तपाईँको उपस्थिति चाहिन्छ, म तपाईँ बिना जिउनै सक्दिनँ। म धेरैपल्ट प्रभुसँग त्यसरी प्रार्थना गर्दाखेरि पवित्र आत्माले मलाई धेरै कुराहरू बोलाउनु सिकाउनु भयो क्या। अनि परमेश्वर सँगसँगै तपाईँ र म चाहिँ प्रभुले हिँडेको चाहिँ हामीलाई मन पराउनुहुन्छ। हामीले धेरैचोटि आत्मामा भएर प्रार्थना गर्नु, बाइबलको वचनले हामीलाई भन्छ नि, the spirit of prayer. जकरियाको किताबमा हामीले 12:10 आत्मामा हामी बसेर चाहिँ प्रार्थना गर्नु पऱ्यो नि। तपाईँ र मलाई प्रार्थना गर्दा याद छ, तपाईँ र मैले हाम्रो प्रार्थना यसरी गर्दै गर्दाखेरि चाहिँ नि पवित्र आत्मा तपाईँ र म भित्र भएर आत्माको भरपुर भएर प्रार्थना गरेको अर्कै हुन्छ है। कोही कोही बेला त्यसै गरी पठाउँछौँ, तर प्रभुको उपस्थितिमा जब हामी जान्छौँ, उहाँसँग रहेर हामी प्रार्थना गर्छौँ, यति साह्रो उहाँ बोल्नुहुन्छ क्या, यति साह्रो भन्नुहुन्छ क्या। म उहाँलाई भन्ने गर्छु जहिले पनि, तपाईँ चाहिँ कहिले मिसगाइड नगर्ने हुनुहुन्छ, हामीलाई कहिले मिसगाइड गर्नुहुन्न, जो तपाईँ मात्रै हुनुहुन्छ। हाम्रो परिवारले गर्ला, हाम्रो श्रीमानहरूले गर्ला, हामीलाई कसैले गर्ला, साथीभाइले गर्ला, तर मिसगाइड गर्ने तपाईँ चाहिँ यति साह्रो तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँले चाहिँ हामीलाई कहिले पनि हाम्रो खुट्टालाई चिप्लो नदिनुहुन्न, गोलमाल गर्नुहुन्न। तपाईँको वचन सत्य छ, तपाईँको वचनमा यो कुराहरू लेखिएको छ। सो त्यस कारणले गर्दाखेरि तपाईँ मलाई ट्याक्कै नछोड्नुहोस्, म तपाईँ सँगसँगै रहन्छु। म आफैलाई भन्छु, प्रभु म दिनभरिको समयमा पनि म तपाईँले मलाई एकछिन मात्रै छोड्नुहोस् त, म चाहिँ केही न केही हुन्छु है, म एकदम वर्थलेस हुन्छु, तर तपाईँ हमेसा मेरो साथमा हुनुपर्छ भनेर भन्छु। अनि हामीलाई जब पवित्र आत्मा हाम्रो जीवनमा आएपछि तब मात्र हामी गलाती 5:22 पदहरू हाम्रो जीवनमा आउँछ। गलाती 5:22 पद चाहिँ हाम्रो जीवनमा आउँदो रहेछ। म पहिला त्यस्तो नेचरको थिइनँ, मेरो आफ्नो नेचर तपाईँ हाम्रो त्यस्तो कस्तो नेचरको हुन्छौँ हामीहरू है। हामी धेरै इगोइस्टिक हुन्छौँ, रिसा है। अब हाम्रो धेरै स्वभाव विभिन्न प्रकारको एउटा स्वभावमा हामी आएको हुन्छौँ, हामी त्यस्तो पृष्ठभूमिबाट आएको हुन्छौँ, हाम्रो ब्याकग्राउन्डहरू त्यस्तो हुन्छ। जस्तो सुकै ब्याकग्राउन्डको मानिस किन नहोस्, तर येशूमा आउनु पर्यो अनि पवित्र आत्माको भरपुरमा आयौँ भनेदेखि हामी साँच्चै नै एउटा फ्रुटफुल ट्री हुने रहेछौँ। हामी चाहिँ फ्रुटफुल ट्री हुनुपर्छ। हाम्रो जीवन चाहिँ नि आज त्यसको लागि तपाईँले मलाई बोलाउनु भयो। मैले यहाँ आएर हेर्दै थिएँ, जब यो कुराहरू इजरायलमा आएर मलाई अझै अब चाहिँ मेरो यति साह्रो अझै मलाई बोझहरू भएर गयो इजरायलको लागि प्रार्थना गर्ने है। अनि त्यहाँबाट मैले हेर्दै थिएँ, हिजो उहाँ पनि आएर भन्नुभयो बहिनी, अनि हाम्रो भदैले पनि यो कुरा भन्छ, तर मैले यहाँ आएर देख्दाखेरि चाहिँ एकदमै परमेश्वरले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै चोइस गरेर एकदमै छानेर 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 ल्याउनु भएको रहेछ, त्यसै ल्याउनु भएको होइन रहेछ है। परमेश्वरले चाहिँ तपाईँलाई छानेर ल्याउनु भएको छ। इजरायलको लागि चाहिँ धेरै घुँडा टेक्नुपर्ने रहेछ, इजरायलको लागि चाहिँ धेरै प्रार्थना गर्नुपर्ने रहेछ, आत्मामा भएर प्रार्थना गर्नुपर्ने रहेछ। हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्ने खालको प्रार्थना गर्नुपर्ने रहेछ इजरायल देशको लागि। मलाई यो कुराहरू भयो एकदमै, यो एकदमै बन्डेजहरूलाई फुकाल्नको लागि तपाईँलाई यहाँ बोलाउनु भएको रहेछ। त्यो बन्डेजलाई तोड्नको लागि चाहिँ तपाईँहरू हामी नेपाली जातिलाई चुन्नु भएको मैले अनुभव गरेँ। अनि त्यो बन्डेज चाहिँ आज तपाईँ र मेरो आत्मामा भएर पवित्र आत्माको शक्तिमा भएर प्रार्थना गर्छौँ चाहिँ यो इजरायललाई चाहिँ, इजरायलको बन्धनहरू चाहिँ टुक्रा टुक्रा हुनेछ। आमेन, हालेलुया। हामीसँग चाहिँ परमेश्वरको आत्मा छ भने हामी जे पनि गर्न सक्छौँ। मैले बाइबलको वचन दाउदको पुस्तकबाट पढ्दै जाँदाखेरि मलाई यति साह्रो इन्करेज भयो। दाउदसँग के थियो भन्नुहोस् त? The word of God दाउदसँग थियो है। The Lord है, परमेश्वर चाहिँ the Lord was with Joseph, दाउदसँग थियो, डेभिडसँग थियो, उसँग परमेश्वर थियो, उसँग पवित्र आत्माको शक्ति थियो। उसको हातमा तरवार थिएन, तर सिंह भालुलाई मार्न सक्थ्यो। तपाईँ र मैले हाम्रो एउटा साधारण हातले गर्न सक्ने होइन, तर दाउदसँग परमेश्वर थियो। अनि त्यो दाउदले चाहिँ त्यो है त्यो गोलियतलाई चाहिँ मार्ने शक्ति चाहिँ ऊ आफैमा थिएन, तर उसँग परमेश्वरको आत्मा थियो। त्यस कारणले गर्दाखेरि मात्रै त्यो कार्यहरू गर्न सक्यो। यस we can do, तर हामीसँग परमेश्वर हुनुपर्छ। हामीसँग चाहिँ परमेश्वर हुनुपर्छ है, एकदमै हामीसँग। तपाईँ र म चाहिँ उठ्दा बस्दा होसियार, पावल प्रेरितले 13वटा पुस्तकहरू लेखे, तर हामीले प्रिय मण्डली तपाईँ र मैले नि जब पावलको किताब 13वटा किताबमा पढ्छौँ, 9वटा पुस्तकमा हेऱ्यो भने होसियारीको विषयमा लेखिएको छ। होसियार, खबरदार गरेको छ एकदमै। हामी विश्वासी चाहिँ होसियारी हुनुपर्दो रहेछ, आत्मामा खबरदार, यता पनि गर्नु भएन उता पनि गर्नु भएन, तर परमेश्वरको शक्तिमा होसियारी साथ हिँड्नुपर्ने रहेछ। हामीहरू चाहिँ पवित्र आत्माको भरपुरीमा होसियारीसँग हिँड्नुपर्ने रहेछ। दाउदले जुन कामहरू गर्यो है, त्यो चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ उसँग भएको कारणले गर्दाखेरि यो कामहरू गर्न सक्यो। अनि उसले भन्यो, बार बार भन्छ, भजनसङ्ग्रह 143:10 पदमा भन्छ नि, उसले भन्यो तपाईँको इच्छा बमोजिम मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँको आत्मा भला छ, मलाई सोझो बाटोमा डोर्याउनुहोस्। दाउद कस्तो होसियारी कुराहरू बोलेको कुराहरू म यहाँनिर पाउँछु। भजनसङ्ग्रह 119:133 पदमा लेखेको छ, तपाईँको वचनमा मेरो पाइलाहरू लगाइदिनुहोस् र कुनै अधर्मले राज्य गर्न नपाओस्। वाह, दाउदले के कुरा भन्दैछ? दाउदले चाहिँ परमेश्वरको उपस्थिति उसले थाहा गरेको थियो। प्रभु बिना चाहिँ म रित्तो हुन्छु, म एकदम खोक्रो हुन्छु भनेर दाउदले त्यो कुराहरूलाई थाहा गरेको थियो। सो आजको यो दिनहरूमा पनि तपाईँ र म सधैँ परमेश्वर सँगसँगै हिँड्नुपर्छ। अनि परमेश्वर चाहिँ तपाईँ र म सँगसँगै हिँड्नका लागि मन पराउनुहुन्छ। अनि तपाईँ र म सँगसँगै उहाँ चाहिँ हिँडडुल गर्न मन पराउनुहुन्छ। एक दिन मैले परमेश्वरसँग मेरो आफ्नो व्यक्तिगत कुरा तपाईँहरूसँग राख्छु है। मैले प्रार्थना गरिरहेको थिएँ, धेरै प्रार्थना अघि पनि मैले भन्दै थिएँ, घुँडा टेकेर प्रार्थना गरेर गरिरहेको थिएँ। अनि मलाई प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई मेरो भित्रको मेरो यस्तो कमजोरीको कुराहरू एक दिन पवित्र आत्मा बोल्नुभयो। अनि मलाई त्यो कुरालाई म सरेन्डर गर्नु परेको थियो, तर मेरो आफ्नो स्वभावले त्यो कुराहरू परिवर्तन हुनु मान्दैन हामी धेरैचोटि। तर पवित्र आत्माले भन्दै थियो त्यो स्वभावहरूलाई तैँले परिवर्तन गर्नुपर्छ, अनि मात्रै म त भित्र भएर काम गर्छु। अनि म बसेर के गरेँ भन्नुहोस् त, रोएँ क्या, बसेर गएँ रोएँ। मैले प्रभुसँग भनेँ, प्रभु I surrender all my thought. Hallelujah. त्यो मेरो लागि मामुली कुरा पनि थिएन, हाम्रो लागि मामुली कुरा हुँदैन। हाम्रो व्यवहारहरूलाई, हाम्रो जुन कुरा प्रभुलाई मन नपर्ने कुराहरू हामी धेरै बोकेको हुन्छौँ। अनि त्यो कुरालाई पवित्र आत्माले निकाल भनेर मलाई भन्नुभयो। अनि तब मात्रै म तेरो साथमा रहन्छु अनि म तसँग हिँड्छु र तेरो जीवनबाट म काम गर्छु भनेर भन्नुभयो। अनि म त्यो कुरालाई निकाल्नको लागि म रोएँ क्या बसेर। अनि धेरै ठुलो कुरा त गर्ने, तर परमेश्वरलाई मन नपर्ने कुराहरू धेरै हामीले बोकिरहेको हुँदो रहेछ। त्यो कुरालाई चाहिँ परमेश्वरले भन्नुहुन्छ निकाल। यो हितोपदेश 25:4 साइत होला कि, चाँदीको कसर चाहिँ निकालिदिए, चाँदीको कसर निकालिदिए, तब मात्रै कलाकारले असल चिज बनाउन सक्नुहुन्छ। हामी यो चाहिँ परमेश्वरको यो चाहिँ कलाकार चाहिँ हाम्रो प्रभु हुनुहुन्छ नि कि, कलाकार हाम्रो प्रभु हुनुहुन्छ। यहाँनिर 25 सायद 25:4 होला, चाँदीको कसर निकालिदिए तब मात्र कलाकारले एउटा सुन्दर चिज बनाउन सक्छ। कसर, प्रिय मण्डली, तपाईँ र मेरो भित्र भएको त्यो कसर वान बाई वान निकाल्नु परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामीलाई एउटा एकदमै उहाँ फिलिपी 2:5 पद जस्तै हामी भन्छौँ नि, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो अरे, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो अरे। ख्रिस्टको जस्तो हृदय, ख्रिस्टको जस्तो मन, ख्रिस्टको जस्तो विचार हुनुपर्ने नि हामीमा। यसको लागि हामीलाई बोलाउनु भएको। तपाईँ र म चाहिँ आजको इन्डिभिजुअल बनिनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। इन्डिभिजुअल व्यक्तिगत रूपमा तपाईँ र म चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो कसरहरू निकाल्नुपर्छ। अनि कलाकार चाहिँ येशू प्रभु चाहिँ तब मात्र हाम्रो भित्र आएर बस्न चाहनुहुन्छ, हामीसँग बास गर्नुहुन्छ, हामीसँग खानुहुन्छ, हामीसँग रहनुहुन्छ। अब तपाईँ र म कस्तो छौँ? परमेश्वरले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ यति साह्रो माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उहाँले आफ्नो योजना चाहिँ हामी माथि पुरा गर्नको लागि बोलाउनु भएको छ। उहाँको कामको लागि हामीलाई प्रयोग गर्नको लागि बोलाउनु भएको छ। तपाईँहरूलाई हामी छानेर ल्याएर यहाँनिर उहाँको कार्यको लागि बोलाउनु भएको छ। म आज यहाँनिर इजरायलमा आउने यो पालि मेरो केही पनि मेरो इन्टेन्सन थिएन। म यो पालि यस्तो साह्रो के अरे एक प्रकारले उयो पनि भएँ, तर प्रभुले मलाई सम्हाल्नु भयो। अनि मेरो श्रीमान चाहिँ हामी सबै आउनको लागि रेडी भएको, हाम्रो पासपोर्टदेखि लिएर हाम्रो भिजादेखि हामी सबै हामीले पैसाहरू पनि बुझाइसकेको थियौँ, सबै कुरा भएको थियो। तर मेरो श्रीमान चाहिँ लड्नुभयो अनि बाथरुममा, अनि एकदमै आउनै नसक्ने स्थिति भयो उहाँको। उहाँले मलाई भन्नुभयो, मेरो श्रीमान जहिले मलाई तपाईँ भन्नुहुन्छ, उहाँले मलाई भन्नुभयो, तपाईँ जानु अनि परमेश्वरले तपाईँको जीवनबाट परमेश्वरले काम गर्नलाई बोलाउनु भएको हो, म यो कुरामा रोक्दिनँ, म आफैले आफूलाई सम्हाल्छु अनि तपाईँ जानु भनेर भन्नुभयो है। अनि मलाई उहाँले एकदमै तपाईँहरूलाई जयमसी पठाउनु भएको छ, तपाईँहरूलाई धेरै भेट्ने इच्छा गर्नुभयो अनि परमेश्वरको इच्छा भए पछाडि हामी आउँला भनेर हामीले सोचेका छौँ है। र प्रभुले मलाई सम्हाल्नु भएको, म बाटोतिर पनि हिँड्दै थिएँ, म घरबाट पनि हामी हिँड्ने बेलामा पनि हामीले यसरी हस्बेन्ड एन्ड वाइफमा बसेर हामीले प्रार्थना गरिरहेका थियौँ। अनि हिँड्ने बेलामा पनि अनि मलाई पनि धेरै साह्रो परिरहेको थियो उहाँलाई छोडेर आउनका लागि। तर प्रभुले मलाई एउटा शक्ति दिनुभएको मैले थाहा पाएँ कि बाटोमा हिँड्दै गर्दाखेरि पनि, फ्लाइटमा पनि, अनि परमेश्वरले चाहिँ मलाई म भित्र भएर बोलिराख्नु भएको मैले थाहा गरिरहेको थिएँ। अनि एउटा फिक्रीपना, एउटा कतिवटा कुराहरू आइरहेको कुराहरूमा पनि मलाई प्रभुले सहायता मद्दत गरिराख्नु भएको थियो। अनि प्रभु मसँग बार बार बोलिराख्नु भएको थियो, अनि जे इच्छा छ मेरो त्यो इच्छामा त हिँड, अनि तेरो परिवार अनि केही कुराहरू सबै कुराहरू चाहिँ ममा समर्पण, ममा सुम्पी, अनि तेरो सबै कुरामा तैँले फिक्री नगर भनेर प्रभु बोल्नु भएको थियो मसँग। अनि म कसलाई पनि नबोलिकन बसिरहेको थिएँ, फ्लाइटमा पनि एकदमै प्रार्थना गरिरहेको थिएँ। तर पवित्र आत्मा मसँग बार बार बोलेको बोलेको गरिराख्नु भएको थियो, भनिरहनु भएको थियो। तर प्रभुलाई चाहिँ हामीले चाहिँ यस्तो हामीले यति साह्रो गहिरो प्रकारले प्रभुसँग चाहिँ हामीले चाहिँ सम्बन्ध गर्नुपर्ने रहेछ। अनि उहाँ पनि हामीसँग सम्बन्ध गर्न चाहनुहुन्छ। अयुबको किताबलाई 28:10-11 पदलाई पढ्दाखेरि यहाँनिर एउटा कुरा लेखेको छ, जब त्यसले चट्टानमा सुरुङ खन्छ तब त्यसले बहुमूल्य पत्थरहरू देख्दछ, त्यसले खोलाका मूलहरूमा बाँध्दछन् र जमिनभित्र भएका गाडधनलाई निकाल्छ। आमेन, हालेलुया। हामीले चाहिँ प्रभुलाई चाहिँ गाडधनलाई जस्तै खोज्नुपर्ने रहेछ है। भित्र गएर हृदय फुटाएर हामीहरू एउटा गार्डन तपाईँहरूलाई याद छ, हामीलाई याद छ नि है, अस्ति हामीले एक ठाउँ कहाँनिर जाँदाखेरि हेरिरहेको थियौँ, त्यो पहिला पहिलाको त्यो एन्टिक चिजहरू निकाल्नको लागि मानिसहरूले खोदालिरहेको थियो। यहाँ कतिवटा जग्गामा हामी जाँदाखेरि अझै खोदालिरहेको कुराहरू हामीले देखिरहेको थियौँ। परमेश्वरको वचनले पनि यो कुराहरू भन्छ, हामीले प्रभुलाई चाहिँ गार्डनलाई जस्तै खोज्नुपर्छ। हामीले साधारण प्रकारले हामीले हाम्रो प्रभुलाई लिनु हुँदैन रहेछ। हाम्रो प्रभु चाहिँ यति साह्रो हामीसँग घनिष्ठता राख्ने प्रभु हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ हामीले चाहिँ गार्डन जस्तै खोज्नुपर्ने रहेछ उहाँलाई। सुरुङ खन्नु र खनेर हामीसँग जानुपर्ने रहेछ। धेरै हामीले परमेश्वरलाई भेट्नको लागि चाहिँ घुँडा टेकेर चाहिँ हामी एकदमै सुरुङ खनेर भित्र जब हामी पस्छौँ नि, पस्दाखेरि चाहिँ त्यहाँनिर बहुमूल्य।